हामी एसटिसी पेबाट नेपालमा, इन्डियामा, पाकिस्तानमा कसरी पैसा हाल्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। अहिले हामी नेपालमा पैसा कसरी हाल्ने भन्ने बारेमा भन्न गइरहेको छु। एसटिसी थ्रु पेबाट यसरी एसटिसी पेलाई लगइन गरिसकेपछि हामीले यहाँ चाहिँ पैसा अलरेडी एड गरिसकेको छु। एड गर्नको लागि चाहिँ पैसा कसरी एड गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामी त्यो चाहिँ नेक्स्ट भिडियोमा बनाउनेछु। अहिलेको लागि चाहिँ हामी अलरेडी एड गरिसकेको छु र बेनिफिसियरी पनि एड गरिसकेको छु। बेनिफिसियरी सुमित्रा सुवेदी न्यौपानेको लागि पैसा पठाउन गइरहेको छु र यसो गरिसकेपछि यस्तो डिस्प्लेमा यस्तो देखिन्छ र त्यहाँ एमाउन्टमा गएर कति पठाउने हो तपाईँले टाइप गर्नुपर्नेछ मनी र त्यहाँ ओके गरिसकेपछि यहाँ चाहिँ तपाईँको इन्क्लुड ट्रान्सफर फी भनेको छ। इन्क्लुड ट्रान्सफर फी भनेको त्यही पैसामा नै पैसाको चार्ज काट्ने र इन्क्लुड ट्रान्सफर फी गर्नु भएन भने चाहिँ पैसा आफ्नो वालेटबाट सेपरेट काट्छ। र यहाँ टर्म एन्ड कन्डिसनमा गएर क्लिक गर्ने, त्यसपछि कन्टिन्यूमा जाने। कन्टिन्यूमा गइसकेपछि यहाँ एकपटक फेरि राम्रोसँग चेक गर्नुपर्ने हुन्छ। एक्सचेन्ज रेट छ आजको 31.021 र एमाउन्ट चाहिँ 19,628 नेपाली रुपियाँ गएको छ। रिसिभर नेम सुमित्रा सुवेदी न्यौपाने। यो चाहिँ वेस्टर्न युनियनमा पिकअप गर्न सकिन्छ र कन्फर्ममा जाने र कन्फर्ममा गइसकेपछि यस्तो डिस्प्ले आउँछ। I agree बटनमा क्लिक गर्ने र ओके, पैसा डन भइसक्यो। I agree बटनमा गइसकेपछि यस्तो आउँछ इन्टरफेसमा र डनमा जाने। डन, तल तल डन, तल डनमा गएर क्लिक गर्ने। ल, अन्डर रिभ्यू देखाएको छ, यो टाइम लाग्न सकिन्छ र तपाईँको पैसा चाहिँ सेन्ड भएको छ। र फेरि यसलाई ब्याक गर्नुहोस्, ब्याकमा जानु र फेरि त्यसलाई तल स्क्रोल डाउन, स्क्रोल अप गर्नु होला। स्क्रोल अप त्यहाँ गएको छ तपाईँको सुमित्रा सुवेदी न्यौपानेमा क्लिक गर्नुहोस्। ट्रान्सफर डिटेलमा जाने, क्लिक। ट्रान्सफर डिटेलमा गइसकेपछि अझै पनि अन्डर रिभ्यू देखाएको छ, यो थोरै टाइम लाग्न सक्छ। र पैसा पठाउने तरिका चाहिँ यो साथीहरू, यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु।